मकवानपुरको 10 स्थानीय तहमध्ये एकमात्र उपमहानगरपालिका हो हेटौंडा उपमहानगरपालिका। बागमती प्रदेशको राजधानी समेत रहेको हेटौंडा प्राकृतिक सौन्दर्य, व्यवस्थित सहरीकरण र विकास निर्माणका दृष्टिले प्रदेशकै महत्त्वपूर्ण सहरको रूपमा परिचित छ। 19वटा वडामा विभाजित हेटौंडाका हरेक वडाको आफ्नै विशेषता र पहिचान रहेको छ। तीमध्ये वडा नम्बर 5 ऐतिहासिक, धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको वडा हो। 6.07 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस वडा पूर्वमा वडा नम्बर 7, पश्चिममा वडा नम्बर 2, उत्तरमा मकवानपुरगढी गाउँपालिका र दक्षिणमा कर्रा खोलासँग जोडिएको छ। राष्ट्रिय जनगणना 2078को तथ्याङ्क अनुसार कुल 4202 घरधुरी रहेको यस वडामा 17,349 जनसङ्ख्या छ। शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार, ढल निकासा र व्यवस्थित सडक सञ्जालको पहुँचले यस वडालाई व्यवस्थित बनाएको छ। सामुदायिकतर्फ बालज्योति माध्यमिक विद्यालय, लक्ष्मी आधारभूत विद्यालय र 7वटा संस्थागत गरी 9वटा विद्यालयहरू यसै वडामा छन्। सबै विद्यालयहरूको शैक्षिक गुणस्तर अब्बल छ, जसमध्ये पनि जिल्लाभरकै भरोसा बोकेको विद्यालय बनेको छ बालज्योति माध्यमिक विद्यालय। जिल्लाभरका दृष्टिविहीन बालबालिकाको लागि शिक्षाको ज्योति छर्ने एकमात्र विद्यालय यसै वडामा अवस्थित छ। शैक्षिक गुणस्तरदेखि विद्यालयको भौतिक स्थिति सुधार गर्न स्थानीय जनप्रतिनिधिले साथ दिइरहेका छन्।
वडाले हामीलाई धेरै क्षेत्रमा सहयोग गरिरहनु भएको छ। हाम्रो स्थानीय सरकार नै वडा हो, त्यसैले उहाँहरूले तत्काललाई शौचालय निर्माणको लागि पनि हामीलाई सहयोग गर्नुभएको छ। अहिले ऊ त्यहाँ बोर्ड पनि देखिरहेको छ, हो 5 लाख रुपियाँ दिएर हामीले त्यसमा टायल लगाउने कामहरू अहिले तयार गरेका छौँ। खेलकुदको क्षेत्रमा सहयोग गर्नुभएको छ। ताइक्वान्डो खेल्नको लागि तल म्याटको आवश्यकता पर्ने भएकोले 1,50,000 बराबरको हामीलाई त्यो म्याटको पनि उहाँहरूले सहयोग गरिदिनु भएको छ। हामीलाई समय समयमा अनुगमन पार्टमा पनि उहाँहरूले सक्रियताका साथ हेरिदिनु भएको छ। हामीलाई आवश्यकता परेको बेलामा हामी शैक्षिक कार्यक्रमहरूमा लाँदाखेरि उहाँले सपोर्ट गरिदिरहनु भएको हुन्छ। हामीले अस्ति भर्खरै कामको संसार चिनाउने कामहरू गऱ्यौँ, करियर गाइडेन्सका कामहरू गऱ्यौँ। यसमा पनि हामीलाई सल्लाह सुझाव आवश्यकता परेको समयमा रकमहरू उहाँहरूले उपलब्ध गराइदिनु भएको छ।
स्वास्थ्यको क्षेत्रमा पनि यस वडाले उल्लेखनीय प्रगति हासिल गरेको छ। हेटौंडा उपमहानगरपालिकाको एक वडा एक स्वास्थ्य केन्द्र अवधारणा अनुसार वडा नम्बर 5मा पिप्ले आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा छ, जसले आधारभूत स्वास्थ्य सेवा स्थानीय स्तरमै उपलब्ध गराउँदै आएको छ।
पिप्ले आधारभूत स्वास्थ्य केन्द्रमा चाहिँ सुरक्षित मातृत्व सम्बन्धी सेवा, अनिखेर त्यसपछि ओपिडी सेवाहरू भयो। अनि ओपिडी सेवामा चाहिँ जस्तै अब मेडिसिनहरू बिरामी अनुसारको वितरण गर्ने, अनिखेर ड्रेसिङहरूको सेवाहरू भयो, कुष्ठरोग क्षयरोगको पनि सेवा दिइन्छ यहाँनिर। त्यसको साथसाथै परिवार नियोजन सम्बन्धी पनि सेवाहरू दिइन्छ। अनि सुत्केरी सेवाहरू भयो, गर्भवती सेवाहरू भयो, परिवार नियोजनका सेवाहरू।
यस वडा पर्याप्त खानेपानीको पहुँचमा छ। खानेपानी व्यवस्थापन बोर्ड र उपभोक्ता समितिहरू मार्फत घर घरमा सफा स्वच्छ खानेपानी पुगेको छ। राईटोल, सिँचाइ कुना र सीतानगरमा खानेपानी उपभोक्ता समिति मार्फत र अन्य टोलहरूमा भने व्यवस्थापन बोर्ड मार्फत खानेपानीको पहुँच पुर्याइएको हो।
हाम्रो यो रुद्रेश्वरमा अहिलेसम्म वडाले एकदम राम्रो काम गर्नुभएको छ। हामीलाई खानेपानीको अभाव थियो, खानेपानी पर्याप्त भएको छ। हामीलाई बाटो थिएन, यहाँ बाटो राम्रो भएको छ। हामीलाई बेला बेलामा तालिम ल्याइरहनु भएको छ। हाम्रो यहाँ अब अहिले वडा अध्यक्ष सुशील घिमिरे हुनुहुन्छ, उहाँले एकदम राम्रो काम गर्नुभएको छ युवामा। यस्तै जोस र जाँगर अझै पनि बढेर जाओस्, एकदम होस्, विकसित होस्। हामीलाई एकदम खुसी लागेको छ, उहाँले गर्नुभएको काम एकदम राम्रो छ।
वडाका जनप्रतिनिधिहरू खेल क्षेत्रको विस्तार र पूर्वाधार विकासमा विशेष रूपमा केन्द्रित भएका छन्।
मकवानपुरलाई बागमती प्रदेशभर खेलकुदको माध्यमबाट चिनाउन महत्त्वपूर्ण भूमिका खेलेको पिप्ले क्याम्पा रङ्गशाला यसै ओडामा अवस्थित छ। विभिन्न जिल्ला, प्रदेश तथा राष्ट्रिय स्तरका प्रतियोगिताहरू सञ्चालन हुँदै आएको यो रङ्गशालाले स्थानीय खेलाडीहरूको प्रतिभा प्रस्फुटनका लागि महत्त्वपूर्ण अवसर प्रदान गर्दै आएको छ। यससँगै ओडामा आधुनिक सुविधा सम्पन्न सहितको फुटसल ग्राउन्ड समेत निर्माण गरिएको छ। खेल मैदान तथा खेल पूर्वाधारको उपलब्धताले युवाहरूलाई खेलकुदप्रति आकर्षित गरेको छ भने नयाँ खेलाडी उत्पादनमा समेत टेवा पुगेको छ। नियमित प्रशिक्षण, प्रतियोगिता तथा अभ्यासका लागि आवश्यक वातावरण बनेपछि बालबालिका र युवाहरू खेल क्षेत्रमा सक्रिय रूपमा सहभागी हुन थालेका छन्।
हाम्रो वडामा विशेष गरी खेलकुदको पनि एउटा उर्वर भूमि भएको हुँदा पिप्ले युवा क्लब मार्फत एकाडेमी सञ्चालन गरेर युवा खेलाडीहरू हामीले उत्पादन गरिरहेका छौँ र यो कामको लागि हामीले पिप्ले युवा क्लब मार्फत क्लबको अध्यक्ष सुबिन घिमिरेज्यूलाई प्रशिक्षक पनि भएको कारणले गर्दा उत्पादनमा लागिरहनु भएको छ र उहाँहरूले यो युथ खेलाडी उत्पादन गर्ने र सी डिभिजन गेममा पनि काठमाडौँमा भएको सी डिभिजन शहीद स्मारक लिगमा पनि यसै वडाका खेलाडीहरूलाई सहभागी गराउनु भएको थियो। खेलाडी उत्पादनको कामहरू निरन्तर चलिरहेको छ र भेटरान्स फुटबल प्रतियोगिताहरूमा हाम्रो वडा प्रथम स्थान हासिल गर्न सफल भएको छ। त्यसै गरी वडा स्तरीय महिला भलिबलमा यसै वर्ष पनि, अघिल्लो वर्ष यसै वर्ष पनि हाम्रा बहिनीहरूले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। हालै सम्पन्न राष्ट्रिय बक्सिङ प्रतियोगितामा यसै वडाका बक्सिङ खेलाडी सोहन राईले राष्ट्रिय स्तरमा स्वर्ण पदक जित्न सफल हुनुभएको छ। त्यसै गरी विभिन्न लगभग सबै विद्यालयहरूमा तेक्वान्दोको नियमित प्रशिक्षण भइरहेछ, बक्सिङको नियमित प्रशिक्षण भइरहेको छ र समग्रमा भन्नुपर्दा हाम्रो वडाको खेलकुदको कार्यहरू, खेलकुदको विकासका कार्यहरू, खेलाडी उत्पादनका कार्यहरू नियमित रूपमा चलिरहेको छ।
शिक्षा, स्वास्थ्य, खानेपानीसँगै ओडामा भएका पूर्वाधार क्षेत्रको विकासले ओडाको मुहार फेरिदिएको छ। बजार क्षेत्रको रूपमा विकास भएको यस ओडाको मुख्य चुनौती भने डुबानको समस्या हो। विशेष गरी बर्खायाममा अत्याधिक वर्षा हुँदा केही बस्ती तथा बजार क्षेत्र जलमग्न हुने गरेका छन्। वर्षौंदेखि दोहोरिँदै आएको यस समस्यालाई समाधान गर्न ओडा कार्यालयले समयमै ढल तथा निकास प्रणाली निर्माणलाई प्राथमिकतामा राखेको छ। विभिन्न स्थानमा नाली तथा ढल विस्तार, पुराना संरचनाको स्तरोन्नति र पानीको सहज निकासका लागि आवश्यक पूर्वाधार निर्माण गरिँदै आएको छ। यसका साथै जोखिमयुक्त क्षेत्रको पहिचान गरी दीर्घकालीन समाधानका लागि योजनाबद्ध रूपमा काम भइरहेको छ।
डुबानले गर्दा यहाँ मान्छे सबै त्रसित थियो। सबै जग्गा चाहिँ घर जग्गा सब बेच्ने भनेर चाहिँ बेचेरै जाने भइरहेको थियो सबैजना। अहिले चाहिँ यहाँ खोलिदिएर यो पुल बनाइदिएर यो नाली सफा गरिदिएर अहिले यसपालि चाहिँ 2 सालदेखि चाहिँ यहाँ बाढी आएको छैन, डुबान भएको छैन। यहाँ अलिकति चाहिँ यतापट्टि नाला उक्लिएर पानी आउँछ, त्यो पानीमा चाहिँ अब अहिले पनि चाहिँ त्यो बजेट हालेछ अरे, त्यो बजेट हालेपछि अझ झन् राम्रो हुन्छ। अहिले चाहिँ डुबान अहिले छैन। अहिले वडाले यो शान्तिनगरलाई धेरै धेरै काम गर्नुभएको छ। मेन चाहिँ यो खोला खोलिदिएपछि यहाँ करा खोलेसम्म चाहिँ खोलिदिनु भएको छ खोला, त्यो खोलेपछि चाहिँ यो अहिले डुबान सुबान छैन अहिले।
भएको अहिले जति गरिरहनु भएको छ यहाँको जनप्रतिनिधिहरूले अलिअलि बचाएर पुर्याएर भने पनि यो विकासमा काहीँ अवरोध छैन र यसले निकै फड्को पनि मारेको छ। अहिले यसले के फड्को मारिरहेछ भने यस्ता स्कुल पुलेसाहरूमा बढी ध्यान दिएको छ। यो त्यति भइकन यसलाई बजेट चाहिँ अब यो कस्तो खालको हो, यो राजनीतिक बजेट होला अब के हो, यो वडालाई चाहिँ सबभन्दा बढी चाहिँ चारैतिरको नगरभरिको करिब करिब पानी यहीँ आउँछ। यो नगर यो 5 नम्बर वडाभरिको यो मनोकामनादेखिको सबै यहीँ आउँछ। यहाँ डुबान भएको मान्छेले यहाँ कतिजना विस्थापित भइसक्नु भएको छ। यो बस्ती बचाउ अभियान भनेर हामीले बजेट मागै छौँ, सबै मन्त्रालयमा हामी गएको गइ पनि छौँ र एकदम 50 लाख माग्यो भने 10 लाख दिने। अब त्यस कारणले गर्दाखेरि यसले अहिले गरिरहनु भएको जनप्रतिनिधिहरूले चाहिँ अहिलेसम्म म पनि डुलेर खुबै हिँड्छु यहाँ यो टोलमा। यसलाई चाहिँ अहिले काहीँ यसलाई दोष लाउने ठाउँ पनि छैन। उहाँहरूले यसलाई लाए शक्ति गरिरहनु भएको छ, तैपनि बजेटको अभाव चाहिँ यसमा छ।
टोल टोलमा पुग्ने साना सडक सञ्जालहरूमा समेत ढलान गरिएपछि स्थानीय नागरिकको आवत जावत समेत थप सहज बनेको छ। वडाले पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दै सिँचाइ कुना, लट्टिना, चिसापानी र नवीनटोल क्षेत्रमा 6वटा कलभर्ट निर्माण सम्पन्न गरेको छ। यस्तै 3 मिटर चौडाइ भएका सडकलाई विस्तार गरेर 8 मिटरसम्म फराकिलो बनाइएको छ, जसले यातायात व्यवस्थापनलाई थप सहज र व्यवस्थित बनाएको छ। भैरव रोड लट्टीनाथ मार्गको स्तरोन्नति, सिर्जना टोलमा नाला व्यवस्थापन, कान्तिलोकपथ क्षेत्रको नाला निर्माण, भैरव रोडमा ढल निकास व्यवस्थापन तथा विभिन्न स्थानमा स्ल्याब ढलानको कार्य सम्पन्न भइसकेका छन्। यी योजनाहरूले सडक तथा ढल निकास प्रणालीलाई मजबुत बनाउँदै सहरी पूर्वाधारको स्तर उकास्न महत्त्वपूर्ण योगदान पुर्याएका छन्। विशेष गरी बर्खायाम सुरु भएसँगै कर्रा खोलाको आसपास बसोबास गर्ने नागरिकहरूमा बाढी र कटानको त्रास रहने गर्दथ्यो। खोलामा पानीको बहाव बढ्दा आसपासका बस्ती जोखिममा पर्ने अवस्था थियो। तर वडा कार्यालयको पहलमा कर्रा खोलामा तटबन्धन गरिएपछि स्थानीय बासिन्दाले ठूलो राहत महसुस गरेका छन्। तटबन्धनसँगै कटान नियन्त्रण हुनुको साथै बस्तीको सुरक्षा पनि सुनिश्चित भएको छ। वर्षौंदेखि झेल्दै आएको जोखिम कम भएपछि स्थानीयहरू अहिले ढुक्क भएर दैनिक जीवनयापन गर्न थालेका छन्।
होइन, वाल नहुँदा त अब बस्ती भए ठाउँमा डुबान होला भन्ने धेरै नै त्रसित थियौँ। अलिकति बर्खा लाग्ने बित्तिकै सबै अँध्यारो अनुहार लगाएर बस्नु परेको थियो। अहिले त वाल आयो, यत्रो वाल आएपछि यो बाटो पनि बन्यो, धेरै राम्रो भएको छ अहिले चाहिँ। अब अलिकति अझै हाइट गर्न पाए 2 मिटर जति, अनि यो बाटोको छेउछेउ हामीहरूको पनि सबैजना मिलेर बरु यो फुलहरू बिरुवाहरू रोपेर एउटा पार्क जस्तै बनाऊँ, राम्रो गरौँ भनिरहेको छु। वालले त धेरै राम्रो भएको छ अहिले त।
हेटौँडा 5 को परिचय केवल आवासीय क्षेत्रको रूपमा मात्रै सीमित छैन। यस वडाभित्र रहेका पुष्पलाल पार्क, मत्स्य पालन केन्द्र, दक्षिणकाली मन्दिर तथा रुद्रेश्वर मन्दिर जस्ता धार्मिक र पर्यटकीय स्थलहरूले वडाको महत्त्व अझ बढाएका छन्। यी स्थलहरू स्थानीयका लागि मात्र नभई बाहिरी जिल्लाबाट आउने पर्यटकका लागि पनि आकर्षणको केन्द्र बनेका छन्। धार्मिक आस्थासँग जोडिएको मठ मन्दिर, गुम्बा, चर्च, मस्जिदको पूर्वाधार निर्माण र संरक्षणमा समेत वडाको अग्रसरता छ। त्यसो त वडाको मध्यभाग हुँदै कान्ति राजपथ सडक सुचारू छ, जसले यातायात पहुँचको हिसाबले पनि वडा नम्बर 5 महत्त्वपूर्ण मानिन्छ। यसले व्यापार, सेवा तथा सहरी विस्तारलाई थप गति दिएको छ। केही वर्षभित्रै वडामा भएको समग्र विकासको अवस्था देखेर स्थानीय वडावासीहरू दङ्ग छन्।
वडाबाट चाहिँ जुन हुनुपर्ने कामहरू अहिलेसम्म राम्रो भएका छन्। जस्तै यहाँ यो पेटी सुधारदेखि लिएर बत्ती, पानी, धारा, जस्तै यो मन्दिर पनि हाम्रो यो जुन 5 नम्बर वडाबाटै जुन जनप्रतिनिधिमा राम्रो भएको कामहरू छन् होइन, धेरै कामहरू भएका छन्। जस्तै स्ल्याब भयो, ढल तथा नालाहरू भयो, अनि एउटा बत्तीहरू भयो, जस्तै अब पेटी, हरेक कामहरू चाहिँ हामीले जुन पाउनुपर्ने सुविधाहरू वडाबाट चाहिँ राम्रो पाएका छौँ। यहाँको जनप्रतिनिधिले जति पनि दिनुपर्ने हामीले सेवाहरू चाहिँ राम्रो हामीले पाएका छौँ।
बाटो स्ल्याब थिएन, यतापट्टि पनि स्ल्याब थिएन, उता स्ल्याब थिएन, राम्रोसँग गरिरहनु भएको छ। सबै चित्त बुझ्दो नै भइरहेछ। बेला बेलामा तालिमहरू पनि ल्याउनुहुन्छ, अचारको यस्तो प्याडहरू बनाउने पनि तालिममा म पनि गएको छु, धेरैचोटि भन्नुभएको छ, वडाबाट खबर पाएर गएको छु। राम्रै काम गरिरहनु भएको छ अहिलेसम्म त। अब पनि राम्रै यस्तो सिपमूलक कार्यक्रमहरू यस्तै ल्याइदिनु भयो भने अब हामी त अलि उमेर गइसक्यो, अब भर्खर हुनेहरूले बहिनीहरूले जो सिक्छन्।
वडाका जनप्रतिनिधिहरू उद्यम विस्तार र रोजगारी सिर्जनाका विषयमा पनि उत्तिकै सक्रिय देखिएका छन्। युवालाई रोजगार र आत्मनिर्भर बनाउन विभिन्न सिपमूलक तथा आयार्जनमूलक कार्यक्रम सञ्चालन गरिँदै आएको छ। स्थानीय स्तरमै रोजगारीका अवसर सिर्जना गर्ने उद्देश्यले साना तथा घरेलु उद्योग, कृषि तथा पशुपालनमा आधारित उद्यम र महिला लक्षित व्यवसाय प्रवर्धनका कार्यक्रमलाई प्राथमिकता दिएको छ।
वडाले चाहिँ हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। योभन्दा अगाडि पोहोर परार पनि हामीलाई चाहिँ यहाँ चाहिँ उद्यमलाई प्रवर्धन गर्नको लागि, उद्यम महिलाहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ उहाँहरूले चाहिँ मेसिनहरू उपलब्ध गराउनु भएको थियो। र अहिले पनि उहाँहरूले के गर्नुभएको छ, अब हरेक तालिमहरू होइन, अब यो काठको अलिकति तालिमहरू पनि उहाँले दिनुभएको छ। उहाँहरूले राम्रो सपोर्ट गर्नुभएको छ वडाले। जे होस् अब हाम्रो नजिकै हुनुहुन्छ वडा कार्यालय होइन, 5 नम्बरकोलाई चाहिँ उद्यमीहरूलाई अगाडि बढाउनुपर्छ भनेर हामीहरूसँग भएको सामानहरू पनि उहाँहरूको कार्यक्रममा चाहिँ हाम्रो सामानहरू पनि लगेर चाहिँ हामीलाई केही सहयोग पनि गर्नुभएको छ। हामीलाई पनि बजारको पनि अलिकति सजिलो भएको छ। उहाँहरूले प्रचार प्रसार पनि गरिदिनु भएको छ।
हाम्रो चाहिँ सुरुमा लिगेको हो बाख्रा, अनि सुरुमा चाहिँ सुरुमै दुईवटा पाएको थियो, एउटा बोको एउटा पाठी होइन। अनि अहिले दोस्रोचोटि पनि फेरि पनि एउटा बोका एउटा पाठी पाएको छ। जे होस् राम्रै भइरहेको छ। अनि फेरि अहिले पनि वडाबाट बाख्रा दिने भन्ने त्यस्तै कुराहरू भइरहेको छ र हामीले नाम पनि लेखाएको छौँ। अब आउँछ होला, अब कुनै नाम बोलाउनुहुन्छ अनि हामीले लिन जानुपर्ने हुन्छ। जे होस् राम्रै भइरहेको छ।
ओडाभित्र रहेका व्यवसायी, उद्यमी तथा युवा समूहसँग समन्वय गर्दै उत्पादन र उत्पादनशीलतालाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरिएको छ। यसले वैदेशिक रोजगारीप्रतिको निर्भरता घटाउँदै स्थानीय स्रोत र साधनको उपयोग मार्फत आर्थिक गतिविधि विस्तार गर्न मद्दत पुगेको जनप्रतिनिधिको दावी छ।
हाम्रो यो वडामा चाहिँ सामुदायिक दुईटा र संस्थागत गरेर 9वटा विद्यालय रहेका छन् र त्यसमा जोडिएर धेरै कामहरू गर्न सके जस्तो लाग्छ। र त्यसै गरी महिलाको क्षेत्रमा पनि मैले विभिन्न खालि अब हाम्रो स्रोत नै थोरै, हाम्रो पुँजी नै थोरै, हाम्रो सिलिङ बजेट थोरै भएको कारणले गर्दाखेरि धेरै ठुला ठुला उद्यम होइन तालिम गोष्ठी गर्न सकिएन। तर पनि सबै 29वटै टोल विकासलाई छोएर त्यहाँबाट प्रतिनिधिमूलक महिला दिदीबहिनीलाई सहभागी गराएर धेरै तालिमहरू जस्तो अचार बनाउने तालिम, तोफु बनाउने तालिम, ब्युटी पार्लरको तालिम, सेल्फ मेकअप तालिम, धुप बनाउने तालिम लगायत विभिन्न साइपाटाको तालिमहरू हामीले सञ्चालन गऱ्यौँ। त्यसमा धेरै जोडिनु भएको छ दिदीबहिनीहरू। र त्यसै गरी दलित महिला दिदीबहिनीहरूको लागि पनि उहाँहरूको आवश्यकता अनुसार, किनभने दलित हाम्रो वडामा धेरै हुनुहुन्न, सीमित दलित दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूले के गर्न चाहनुहुन्छ उहाँको इच्छा अनुसार हामी कहिले उहाँहरूले पशुपालन गर्छु भन्नुहुन्छ, कहिले शिक्षा होइन शिक्षासँग जोडिएको केही कामहरू गर्छौँ भन्नुहुन्छ, तालिमहरू त्यस्तो चाहियो, नेतृत्व विकास क्षमता अभिवृद्धि तालिम भन्नुहुन्छ, त्यस्तो खाले तालिमहरू हामीले जोडिराखेका छौँ भने बालबालिकाको क्षेत्रमा अझै बढी म एउटा टोल स्तरीयसम्म टोल समूह हामीले बालमैत्री घोषणा पनि गऱ्यौँ यसै बिचमा। र त्योसँग जोडिएर सबै टोलमा बाल समूह बनाएका छौँ। मलाई सबैभन्दा ठुलो उपलब्धि चाहिँ त्यहाँ लाग्छ, किनभने बाल समूहमा रहेका बालबालिकाहरूले चाहिँ आफ्नो अधिकार सँगसँगै कर्तव्यहरू पनि बुझ्नु भएको छ। यतिखेर धेरै एउटा आधार स्तम्भ हामीले तयार गरेका छौँ। बालमैत्री भन्ने बित्तिकै हामीले सबै घोषणा त हामीले गऱ्यौँ वडा, तर सबै निपुण हुने एउटा आधार बनाउने रहेछ।
ओडामा बसोबास गर्ने नागरिकलाई सहज वातावरणमा सेवा प्रवाह गर्न ओडा अध्यक्षदेखि सबै ओडा सदस्यहरूको भूमिका लोभलाग्दो छ। गत स्थानीय तह निर्वाचनमा ओडा अध्यक्षमा सुशील घिमिरे, ओडा सदस्यमा रामबहादुर राई, ज्ञानबहादुर थापा मगर, महिला सदस्यमा रञ्जिता सिलवाल र दलित महिला सदस्यमा भगवती विक निर्वाचित भइन्। निर्वाचित भएको पहिलो दिनबाटै ओडाको समग्र विकासमा लागेका जनप्रतिनिधिहरूले यस अवधिसम्म विकास निर्माण र समाज रूपान्तरणको क्षेत्रमा गरेका कामहरूले समग्र ओडाको मुहार फेरिदिएको छ, जसका लागि जनप्रतिनिधिहरूले आआफ्नो जिम्मेवारी अनुसार सङ्घर्ष गरिरहेका छन्।
दैनिकी सेवाहरू, प्रशासनिकहरू कामहरू हामीले चाहिँ नियमित जनतालाई यहाँ परेका समस्याहरू, जनताहरूको कुराहरू हामी प्रत्यक्ष उहाँहरूसँग यहाँ भेटेर हामीले उहाँहरूको कुरा सुनेर उहाँहरूले ल्याएका समस्याहरूलाई हामी प्रत्यक्ष बसेर समाधान गर्नेतिर अहिले हामी लागिरहेका छौँ। अनि अर्को कुरो, हाम्रो वडामा आइसकेका जनताहरूलाई सुशासनका कुराहरू, हाम्रो जनताहरूलाई सुशासनका कुराहरू, हाम्रा अन्य सेवा सुविधाका कुराहरू जनताले पाउनुपर्ने र यो प्रशासनिक रूपमा हाम्रो वडामा हुने जनताहरूले पाउने सुविधाहरू चाहिँ हामीले एकदम सहज रूपमा सकेसम्म अन्त कस्तो के छ मलाई थाहा छैन, तर हाम्रो वडामा चाहिँ हाम्रो आएको जनताहरूले प्रत्येक कुराहरू, कुनै कामहरू केही गर्नु छ भने हामीलाई भोलि पर्सि भन्ने हुँदैन, हामीले हाम्रो तर्फबाट हुनेसम्म आजका आजै हुने गरेर हाम्रो जनताले एकदम नजिक रूपमा र छिटो सुविधा पाओस् भन्ने हिसाबले हामीले सेवाहरू दिँदै आइरहेका छौँ वडाबाट। अब हामीले कोसिस, हामी त जनप्रतिनिधि, हामीले सकेसम्म कोसिस हाम्रो जनताहरूलाई राम्रो सेवा पाओस्, छिटो पाओस्, छरितो पाओस्। हामीले हाम्रो जनप्रतिनिधिहरूलाई अब देख्दा नजिकबाट देखियोस्, छाम्दा नजिकबाट भेटियोस् जुन हाम्रो कुरा छ, त्यस्तै गरी हामीले हाम्रो जनताहरूलाई नजिकबाट छिटो छरितो सेवा दिने हाम्रो यही कामहरू चाहिँ भइरहेको छ।
हामी 5 नम्बर वडामा जनप्रतिनिधि भएर आइसकेपछि हामीले 5 नम्बर वडामा हाम्रो वडावासी, हाम्रो मतदाताहरूको इच्छा, आकाङ्क्षा, अपेक्षा अनुसार हामीले धेरै कामहरू गरेका छौँ। ती कामहरूमध्ये चाहिँ भौतिक पूर्वाधारमा अझ विशेष हामीले चाहिँ नगरको, वडाको र प्रदेशको बजेटसहित लिएर आएर चाहिँ कामहरू भएको छ। त्यसमध्ये हाम्रो 5 नम्बर वडा चाहिँ अत्याधिक डुबान क्षेत्र भएको कारणले गर्दाखेरि त्यो क्षेत्रलाई हामीले पहिलो प्राथमिकतामा राखेर ढल निकास लगायतका चाहिँ राजकुलोहरूलाई व्यवस्थापन गर्ने कुराहरूलाई महत्त्वपूर्ण कुराहरूमा चाहिँ पहिलो प्राथमिकतामा राखेर हामीले चाहिँ योजना पनि बनाएका छौँ र काम पनि गरेका छौँ। स्ल्याबका कामहरू निरन्तरता अधुरो कामहरूलाई पुरा गर्ने, ढल नालाका कुराहरू लगायतका चाहिँ पोलहरूमा चाहिँ बत्तीका कुराहरू र खानेपानी, जस्तै हाम्रो चाहिँ खानेपानीको लाइन पनि अत्याधिक रूपमा चाहिँ अस्तव्यस्त तरिकाले चाहिँ पहिला चाहिँ प्लटिङ एरियामा त्यो भइरहेको र त्यसलाई चाहिँ पुनः चाहिँ हामीले व्यवस्थित गर्नको लागि खानेपानी बोर्डसँग समन्वय गरेर खानेपानी पाइपहरू विस्तार गर्ने कुराहरू र हाम्रो चाहिँ 4-5वटा टोलमा चाहिँ खानेपानी मुहान क्षेत्रको खानेपानी पनि खानुहुन्छ र त्यो मुहान क्षेत्रबाट चाहिँ खानेपानीहरू व्यवस्थित गरेर र उपभोक्ताहरूलाई खुवाउने कुराहरूमा पनि हामीले गरिरहेका छौँ। हामी यहाँ आइसकेपछि हामीले धेरै विकास निर्माणका कामहरू गऱ्यौँ। त्यो विकास निर्माण अपर्याप्त मात्रामा होला, तर हामीले चाहिँ गर्न सक्नुपर्ने र हामीले गरेको विकास निर्माण कार्यहरूमा चाहिँ मलाई लाग्छ सेवाग्राहीहरू र जनताहरू पनि 5 नम्बरवासी पनि उत्साहित हुनुहुन्छ जस्तो लाग्छ। किनभनेदेखि विगतका चाहिँ तुलना हेर्ने हो भने हामीले राजकुलोमा मात्र अहिले झन्डै झन्डै 2 देखि 3 करोड जति चाहिँ राजकुलोमा चाहिँ व्यवस्थापन, राजकुलो व्यवस्थापनको लागि चाहिँ बजेट विनियोजित भएर पनि कार्यक्रम भइसक्यो।
त्यसो त हरेक कार्यालयबाट हुने सेवा प्रवाहको मुख्य जिम्मेवारी नेतृत्वकै काँधमा हुन्छ। सही स्थानमा सही व्यक्तिले नेतृत्व पाउँदा देखिएको परिवर्तनले नै हेटौंडा उपमहानगरपालिका 5मा विकासको गतिले तीव्रता पाएको हो भन्नेमा दुई मत छैन। दिमागमा स्पष्ट मिसन र आँखामा दीर्घकालीन भिजन बोकेका जनप्रतिनिधिहरूको टिमको नेतृत्व गर्दै वडाध्यक्ष सुशील घिमिरेले वडालाई व्यवस्थित, सेवामुखी र विकासोन्मुख बनाउने अभियानलाई अघि बढाइरहेका छन्। सडक, ढल, शिक्षा, स्वास्थ्य, खानेपानीदेखि सामाजिक विकास र सुशासनसम्मका सबै क्षेत्रमा योजनाबद्ध रूपमा काम अघि बढाइएको हो। उनको कार्यकालमा विकासको फड्को मार्न सफल भएको छ।
हामी निर्वाचित भएर आइसकेपछि 5 नम्बर वडामा विभिन्न किसिमका विकास निर्माणका कामहरू, भौतिक संरचना निर्माणका कामहरू र राजकुलो व्यवस्थापनका कामहरू गर्दै आइरहेका छौँ। यसै अन्तर्गत रहेर अहिले 5 नम्बर वडामा सवारीको चाप अत्याधिक भएको कारणले गर्दा र धेरै विद्यालयहरू पनि भएको कारणले गर्दा हामीले 5 नम्बर वडाका यो कान्तिलोकपथ हाइवेको दायाँ बायाँ फुटपाथ निर्माण गर्ने कार्यहरू सम्पन्न गरेका छौँ, जसको कारणले गर्दाखेरि स्कुले विद्यार्थीहरू सडक दुर्घटनाबाट बचिरहेका छन् र पैदल यात्रीहरूलाई पनि पैदल यात्रा गर्नको लागि स्थान प्राप्त भएको छ। त्यसै गरी हाम्रो कान्तिलोकपथ यो गणेश मन्दिरदेखि यो बाढीको कारणले बाटो डुब्ने समस्या थियो कान्तिलोकपथ, त्यसको लागि चाहिँ हामीले सडक समन्वय गरेर लगभग 500 मिटर जति चाहिँ 3 मिटर चौडाएर गइरहेको नाला निर्माण सम्पन्न गरेका छौँ, जसको कारणले गर्दा यो कान्तिलोकपथको सडक डुब्ने सम्भावना चाहिँ सम्भावनाको न्यूनीकरण हुने हामीले विश्वास राखेका छौँ। क्याम्पा डाँडा 7 नम्बर कर्राको पुलदेखि 8 नम्बरसम्म तटबन्धन सहितको कर्रा कोरिडोरको बाटो हामीले लगभग अन्तिम चरणमा पुर्याएका छौँ, जसको कारणले गर्दा बस्ती डुबानको संरक्षण, शान्तिनगर डुबानको संरक्षण थियो, सम्भावना थियो, त्यो पनि न्यूनीकरण भएको छ। र त्यही माथि चाहिँ हामीले बाटो निर्माणको कार्य गरेका छौँ, जसको कारणले गर्दा 7 नम्बर र 8 नम्बरको पुलमा एउटा बाइपासको छोटो बाटो पनि हुने हामीले विश्वास राखेका छौँ। त्यसै गरी बन्देवी टोल, सचेत टोल, बालज्योति स्कुल रोड, नवीन टोल, ढुङ्गेधारा टोल, सृजना टोल, दक्षिणकाली टोल, सिँचाइ टोल, लटिना टोल र वडाका विभिन्न स्थानहरूमा ढल तथा नाला निर्माणको कार्यहरू भइरहेको छ। त्यसै गरी हामीले राइटोलको हाइटमा फुटसल निर्माणको काम अन्तिम चरणमा पुर्याएका छौँ। अब लगभग त्यहाँ म्याट एउटा राख्न मात्र बाँकी छ। हाम्रो कार्यकाल सुरु हुने बित्तिकै हामीले वडा कार्यालयको भवन निर्माणको थालनी गरेका थियौँ। यो लगभग 2-2.5 वर्षभित्रमा हाम्रो निर्माण सम्पन्न पनि भएको छ र यसको लागि सहयोग गर्नुहुने स्थानीय राइटोलका स्थानीयवासी, वडाका सम्पूर्ण राजनैतिक दल, समाजसेवीहरूमा चाहिँ हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ। र हामीले सिँचाइ कुनादेखि क्याम्पा डाँडासम्म वन क्षेत्रको बाटो लगभग हामीले केही स्थानमा दक्षिणकाली मन्दिर एरियामा अलिकति काम गर्न बाँकी रहेको छ। लगभग हामीले रुद्रेश्वर टोलसम्म यो बाटो पुर्याइसकेका छौँ र आगामी वर्षमा हामीले यसलाई क्याम्पा डाँडासम्म निकाल्ने लक्ष्य पनि राखेका छौँ। सिद्धार्थ स्कुल बोर्डिङ स्कुल अगाडिको बाटो 3 मिटरको थियो, त्यसलाई अहिले फुटपाथसहित हामीले 8 मिटर बनाउन सफल भएका छौँ। त्यसै गरी विद्युत प्राधिकरण लट्टीनाथदेखि भैरवरोडसम्म निस्किने विद्युत प्राधिकरण अगाडिको बाटो स्तर उन्नति गरेका छौँ र विभिन्न टोलहरूमा स्पिड ब्रेकरहरू राख्ने, सिसी क्यामेराहरू जडान गर्ने र एक दुईवटा टोलहरूमा चाहिँ हामीले नमुना टोल बनाउनको लागि सडक बत्तीहरू राखेर पनि अलिकति सौन्दर्यीकरणको थालनी पनि गरेका छौँ। र हाम्रो वडामा गर्न धेरै बाँकी छ। विशेष गरी थोरै समयको वर्षाको कारणले गर्दा पनि यहाँ डुबान हुने भएको हुँदा हाम्रो चाहिँ मेन यस हामीले गर्नुपर्ने चाहिँ राजकुलो व्यवस्थापन छ। त्यसको लागि हामीले प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग र हेटौँडा उपमहानगरपालिकासँग समेत हामीले बजेटको अपेक्षा गरेका छौँ। र यो हाम्रो डुबानको समस्या नै प्रमुख भएको हुँदा यो नालाहरूको दुईपट्टि वाल लगाएर यसलाई व्यवस्थित नगरेसम्म हाम्रो 5 नम्बर वडाको डुबानको समस्या समाधान नहुने कुरा हामीलाई लागेको छ। त्यसै गरी हाम्रो विशेष गरी हामी कहाँ विभिन्न बोर्डिङ संस्थागत स्कुल र सामुदायिक स्कुल हामी कहाँ रहेका छन्। यसपालिको एसीमा, अघिल्लो वर्षको एसीमा यी विद्यालयहरूबाट विशेष गरी बालज्योति माविको शैक्षिक गुणस्तरको एकदम सुधार भएको छ। अहोरात्र खट्ने सम्पूर्ण शिक्षकहरू र विशेष गरी भरतप्रसाद अर्या सरलाई म सम्झन चाहन्छु। प्रत्येक वर्ष सामुदायिक विद्यालयले 4 GPA ल्याएर हाम्रो वडाको नाम राख्न सफल भएका छौँ। र त्यसै गरी GS बोर्डिङबाट पनि यसपालि हामीलाई 3जना विद्यार्थीहरूले 4 GPA ल्याएर हाम्रो वडाको शिक्षा क्षेत्र चाहिँ अग्रस्थानमा छ भनेर प्रमाणित गर्नुभएको छ। समग्रमा भन्ने हो भने हाम्रो 5 नम्बरको शैक्षिक क्षेत्रको गुणस्तर राम्रो र सुधारिँदै गएको छ। र त्यसै गरी हामीले विभिन्न महिला, दलित वर्गहरूलाई, विपन्न वर्गहरूलाई लक्षित गरेर विभिन्न किसिमका सिपमूलक तालिमहरू र वितरणमुखी कार्यक्रमहरू गरेर उहाँहरूको आय आर्जनमा टेवा पुर्याउने कामहरू गर्दै आइरहेका छौँ भने गरिब तथा विपन्न जेएनआर विद्यार्थीहरूको लागि वडाको तर्फबाट छात्रवृत्ति पनि प्रदान गरेर उहाँहरूको शैक्षिक उन्नतिको लागि हामीले प्रयास गरेका छौँ र विभिन्न सिफारिस र पत्रहरू मार्फत पनि कलेजहरूको लागि हामीले अनुरोध गरेका छौँ र सबैबाट चाहिँ हामीलाई सकारात्मक सहयोग भइरहेको छ। र समग्रमा भन्ने हो भने 5 नम्बर वडाको विकासले अझ गति लिइरहेको छ र हामीले अझै धेरै कामहरू गर्न बाँकी छ।
नागरिकसँग प्रत्यक्ष जोडिने स्थानीय सरकारको पहिलो आधार र भरोसाको केन्द्र बनेको 5 नम्बर वडा कार्यालयको आफ्नै सुविधा सम्पन्न भवन निर्माण भएपछि सेवा प्रवाह थप प्रभावकारी बनेको छ। आधुनिक संरचनासहित निर्माण गरिएको वडा कार्यालय भवनबाट प्रशासनिक सेवा, सामाजिक सुरक्षा भत्ता वितरण, व्यक्तिगत घटना दर्ता, सिफारिस लगायतका सेवाहरू सहज रूपमा प्रदान हुँदै आएको छ। स्थानीय सरकार नागरिकको घर दैलोको सरकार हो भन्ने मान्यतालाई आत्मसात गर्दै वडा कार्यालयले विकास निर्माणसँगै सेवा प्रवाहलाई पनि उत्तिकै महत्त्व दिएको छ। यही कारण वडा नम्बर 5 विकासका पूर्वाधार निर्माणमा मात्र होइन, सुशासन र प्रभावकारी सेवा प्रवाहका दृष्टिले पनि हेटौंडा उपमहानगरपालिकाकै नमुना वडामध्ये एकका रूपमा स्थापित हुँदै गएको छ।